स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू स्पष्ट रूपमा प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत ज्योति लाइफ इन्सुरेन्सको आइपिओ कहिले बाँडफाँड हुन्छ भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। ज्योति लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिने लगानीकर्ताको संख्याले नयाँ रेकर्ड राखेको छ। दर्शकवृन्द, यसमा 18,04,648 जना लगानीकर्ताले आवेदन दिएका छन्। यसैगरी दर्शकवृन्द, यो आवेदन हालसम्मकै उच्च हो। यसमा गोला प्रथा मार्फत 5,94,000 जना सर्वसाधारण लगानीकर्ताले 10 किताको दरले आइपिओ पाउनेछन्। तसर्थ कुल आवेदक मध्ये 32.92% आवेदकले मात्र सेयर पाउने देखिएको छ। बाँकी 67.808% आवेदकको हात खाली हुनेछ। यद्यपि आवेदन रुजु गर्ने काम अझै बाँकी रहेकाले आवेदक सङ्ख्यामा तलमाथि हुन सक्ने सम्भावना रहेको छ। यसैगरी दर्शकवृन्द, ज्योति लाइफ इन्सुरेन्सले आइपिओ बाँडफाँड यसै साताभित्र हुन सक्ने सम्भावना रहेको बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जानकारी गराएको छ। एनएमबी क्यापिटलका अनुसार आवेदन रुजु गर्ने काम अझै बाँकी रहेका कारण मिति टुङ्गो लाग्न भने सकेको छैन। रुजुको काम सकिएमा यसै साता बाँडफाँड हुने र नसकिएमा अर्को साता लाग्ने बिक्री प्रबन्धकको भनाइ छ। ज्योति लाइफले सर्वसाधारणका लागि कुल 59,40,000 किता सेयर निष्कासन गरेको थियो। कुल 66 लाख कितामध्ये 3,30,000 किता कर्मचारी र 3,30,000 किता नै म्युचुअल फन्डहरूलाई छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणहरूका लागि बिक्री गरेको थियो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।